लागि यो चाहिँ हलो हो।
यो
यसका तिनवटा पार्ट हुन्छ।
चाहिँ मकै गर्ने।
तिनवटा हुन्छ नि, एक दुई तिनवटा हुन्छ एउटामा, एउटा मिसिनमा तिन।
ए यो मान्छेले गर्न सकिएन
यो मकै गोड्ने हो, यो चाहिँ जोत्ने हो होइन, यो चाहिँ ड्याङ बनाउने, ड्याङ बनाउने, यो ड्याङ बनाउने हो। यो मिसिन छवटा। यसलाई चाहिँ भन्दो रहेछ 3 in 1 है।
ट्रेनमा।
र जनप्रतिनिधि साथीहरू, कार्यपालिका सदस्य मित्र हिमालज्यू, जनप्रतिनिधि, पत्रकार मित्रहरू, सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुहोला। हजुरबाट यो मेची नगरपालिका वार्ड नम्बर 3 चाहिँ सबै क्षेत्र चाहिँ कृषिमा उपज क्षेत्र भएकोले हामीले कृषिलाई प्राथमिकता दिएर
रूपमा आशिष ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र संक्षिप्त रूपमा
गर्नु भएको छ। उहाँहरूलाई हामीले मिटिङमा उहाँहरूको प्रस्ताव ल्याएर उहाँहरू मार्फत हामीले चाहिँ तिनवटा पसलमा विशेष गरेर टोलवासीहरूले चाहिँ आवश्यकता महसुस गरेर
कुरो बुझ्यौ? बरपिपल डाँडा गाउँ नौदुर्गा हात्तीसुँडे।
यो चाहिँ है। मेरो नाम हर्कबहादुर बस्नेत, म मेची नगर 3 पालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष। हामीले कृषि कार्यक्रम अन्तर्गत मेची नगर पालिका वार्ड नम्बर 3 मा कृषिमा टोलहरू 31वटा टोलले चाहिँ माग गरे अनुसार नै हाम्रो जम्मा 4 लाख बजेट हो। त्यो बजेटबाट 31वटा टोललाई दामासाही रूपमा वितरण गर्ने गरी चाहिँ यो कृषिका सामानहरू विशेष गरेर सामान चाहिँ टोलहरूले जे माग गरेको छ त्यही अनुसारको माग, त्यही अनुसारको सामान ल्याएर वितरण गर्ने हो।
जस्तो के के सामान वितरण गर्दै हुनुहुन्छ आज?
आज हामीले चाहिँ फरुवा अनि त्यहाँबाट मकै छोडाउने मेसिन, के अरे मकै गोड्ने सामान, अनि यो चाहिँ ट्रली, सानो मकै छोडाउने मेसिनहरू गरेर यावत 5-6 क्वालिटीका सामानहरू चाहिँ हामी वितरण गर्दैछौँ।
जस्तो तपाईँहरूले यो कृषि सामग्रीहरू यसरी वितरण गरिरहनु भएको छ ओडाबाट, नगरबाट कृषिमा कतिको सहयोग छ ओडालाई र यहाँ स्थानीय उत्पादन जस्तो तपाईँहरूले कृषिमा लगानी गरी राख्दै गर्दाखेरि त्यसको प्रतिफल चाहिँ कस्तो पाइरहनु भएको छ?
धन्यवाद। यो एकदम मेची नगरपालिका वार्ड नम्बर 3 चाहिँ सबै क्षेत्र चाहिँ कृषि उपज क्षेत्र नै हो। यहाँ चाहिँ अब सबैजना खेती गर्ने हुँदाखेरि हामीले दिएको सामानले पनि यसभन्दा अगाडि पनि हामीले कृषिका सामानहरू ट्याङ्की दिने, उ गर्ने, विषादी उ गर्ने त्यस्ता सामानहरू दिँदाखेरि त्यसबाट राम्रो किसिमको फाइदा भएको कुरा आएको छ। हामीले गत साल मकै रोप्ने मेसिनहरू वितरण गऱ्यौँ र नगरपालिकाबाट पनि हामीलाई चाहिँ सामानहरू दिने गरेको छ। अब जति सहभागिता हुन्छ त्यही अनुसारले पाइन्छ। हाम्रो वार्डलाई अलिक राम्रै किसिमले पाएको छ जस्तो मलाई लाग्छ।
जस्तो यो तपाईँहरूले अनुदान स्वरूप वितरण गरिरहनु भएको छ कि अथवा कृषकको पनि यसमा केही लगानी छ?
छैन, हामीले एकदम अनुदानको रूपमा नै वितरण गरेका छौँ। टोलहरूलाई चाहिँ हामीले दिने भनेको टोलहरूलाई हो, टोलहरू मार्फत चाहिँ सबै कृषकहरूमा जाने हो।
जस्तो यो तपाईँहरूले चाहिँ कृषकप्रति उत्तरदायी भएर काम गर्दै गर्दाखेरि कृषकहरूको भनाइ चाहिँ के छ? ओडासँग कतिको सन्तुष्ट छन् यहाँका कृषकहरू?
अब यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब धेरै मान्छे सन्तुष्ट नै हुन्छन्, कतिपयको व्यक्तिगत कुराहरू होला होइन, कतिले चाहिँ असन्तुष्टि गरेको त्यस्तो चाहिँ थाहा छैन, तर सन्तुष्ट नै हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
मेचीनगर नगरपालिका वडा नम्बर 3 ले आफ्नो भूगोल क्षेत्रका जनताको आधारभूत कुरालाई, आधारभूत आवश्यकतालाई दृष्टिगत गरेर उत्पादन वृद्धिका निमित्त किसानहरूलाई प्रोत्साहित गर्ने, सहज बनाउने र उहाँहरूको जीवनलाई परिवर्तन गर्नका निमित्त एउटा कार्यक्रम छनौट गर्यो।
कृषि औजार, साना कृषि औजारहरू वितरण गर्ने जुन कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ, म वडा कार्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।